सो हेलो एभ्रिवान, आजको भिडियोमा हजुरलाई स्वागतम छ। आजको भिडियोमा हामीले टेबल इन HTML, आजको भिडियोमा हामीले टेबल के हो भने HTML मा बुझ्नेछौँ। टेबल कसरी बनाउने, टेबल के हो, किन युज गरिन्छ भन्ने हामीले यसको बारेमा आजको भिडियोमा हामीले मजाले बुझ्नेछौँ। ल अब अगाडि जाउँ। पहिला सबैभन्दा बुझौँ हामीले के के पढ्नेछौँ यसमा, हैन। टेबल अफ कन्टेन्ट के के छ हामीले यसकोमा पढौँ। ल यसको भनेको हामीले के हो भने पहिला what is table, table भनेको के हो पहिला बुझ्नेछौँ, हैन। अनि त्यसपछि टेबलको ट्यागहरू के के हुन्छ, कुन कुन ट्यागहरू युज गरिन्छ भन्ने बुझ्नेछौँ। त्यसपछि रो र कलम भनेको के हो, त्यसको रो र कलमको ले के गर्छ, त्यसको किन इम्पोर्टेन्ट छ हामीले बुझ्नु, हैन। त्यसपछि हेडर भनेको के हो, हैन, हेडिङ ट्याग के हो, हेडर ट्याग के हो, त्यसपछि बुझ्नेछ। त्यसपछि बोर्डर कसरी त्यसमा युज गर्ने टेबलमा, हैन, लाइनहरू हुन्छ नि त्यो कसरी युज गर्ने भन्ने त्यसमा हामीले बुझ्नेछौँ। त्यसपछि इक्जाम्पल गरेर पनि हामीले हेर्नेछौँ अनि त्यसपछि एउटा प्र्याक्टिस पनि गर्नेछौँ। ल त्यसपछि अब सबैभन्दा सुरुमा हामीले बुझौँ what is table. Table भनेको display data in a row and column is called table. कुनै पनि डाटालाई हामीले केमा, हैन, रो र कलममा डिस्प्ले गर्छौँ नि, त्यो नि हामीले के हो, त्यो भनेको के हो भने टेबल हो कि। अब जस्तै हामीले कुनै प्रोडक्ट छ, हैन, कुनै प्रोडक्टको या कुनै केही कुरा स्टुडेन्टको डिटेल्स हैन, अनि त्यसलाई के गर्ने हामीले रो र कलममा लेख्छौँ नि, हैन, त्यो डिस्प्ले गराउँछौँ नि, देखाउँछौँ नि, हैन, त्यो नि भनेको हामीले के हो टेबल हो। जस्तै अगाडि हेरौँ, जस्तै use for the time table mark list, हैन, टाइम टेबल बनाउनको लागि हामीले के हुन्छ त्यो युज गरिन्छ टेबल। जस्तै मार्कहरू एड गर्नको लागि अब टेबल युज गरिन्छ। जस्तै लिस्टहरू युज गर्नको लागि टेबल युज हुन्छ। जस्तै हामीले एक्सेल हेऱ्यो होला, हैन, MS Excel भन्ने हुन्छ कि, त्यसमा के हुन्छ भने कोठाहरू हुन्छ नि, सानो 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 कोठा हुन्छ, अनि त्यसमा हामीले मार्कहरू, स्टुडेन्टको डिटेलहरू, स्टुडेन्टको टाइप्सहरू, स्टुडेन्टको एड्रेस, स्टुडेन्टको टाइप्स, स्टुडेन्टको यो सब्जेक्टमा कति मार्क आयो भने त्यो सबै राख्नको लागि हामीले खासमा टेबल बनाउने गरिन्छ कि। त्यो भनेको त्यसले के गर्दा हुन्छ, त्यो भनेको एट्र्याक्टिभ भनेको त्यो भनेको सजिलो हुन्छ कि हामीले केही फाइन्ड आउट गर्नको लागि त्यो हुन्छ। हेर्नु त, it's helps organize information clearly. त्यो भनेको हामीले के अर्गनाइज गर्छ, त्यो भनेको हेल्प केमा हेल्प गर्छ भने इन्फर्मेसन क्लियरली हेर्नको लागि अर्गनाइज गर्छ, अर्गनाइज हुन्छ। त्यस्तै हामीले इक्जाम्पल हेर्नु, स्टुडेन्टको मार्क भयो, हैन, टाइम टेबलहरू भयो, प्रोडक्टको लिस्टहरू भयो, हैन। अब जस्तै हामीले प्रोडक्टहरूमा हुन्छ नि, पसलहरूमा प्रोडक्टहरू कति बिक्यो कति गयो भने त्यो हामीले टेबलमा बनाएर राख्छौँ नि, हैन। अनि त्यसको फेरि हामीले कन्क्लुजन निकाल्छौँ कति बिक्यो, हैन, कति त्यसको टोटल रिन्यू भयो, हैन, रिन्यू भयो, अनि त्यसपछि कति त्यसले प्रफिट पायो भने हामीले त्यो निकालेर बस्छौँ। जस्तै यो भनेको हेर्नु त, यो भनेको कस्तो होइन, नेम छ, एज छ, कन्ट्री छ, होइन, अनि त्यसपछि नामहरू यहाँ राखिएको छ, होइन, त्यस एजहरू त्यसको त्यहाँ छ, कन्ट्रीहरू यहाँ। यो भनेको इजी भयो, होइन, टेबल बनाएर राख्यो भने कस्तो मजा, एजको टेबल भयो छुट्टै, काउन्ट कन्ट्रीको भयो, होइन, कोठा भयो, अनि त्यसपछि नेमको भयो, त्यो भनेको छुट्याउन इजी हुन्छ नि। त्यही भएर हामीले खासमा यो टेबलको युज गरिन्छ रहन्छ, होइन। अब त्यही टेबल हामीले वेबसाइटमा कसरी युज गर्ने के, त्यसको लागि त बुझ्नु पऱ्यो नि। अनि त्यसको कुन ट्याग युज गर्दा हामीले त्यो कसरी बनाउने भन्ने हामीले त्यो कुराहरू हामीले यसमा बुझ्नेछौँ। अब त्यो ट्यागको पहिला बुझौँ, ट्यागहरू के के हुन्छ, टेबलको ट्याग्सहरू के के हुन्छ। ट्याग्सहरू भने सबैभन्दा पहिला हुन्छ टेबल। टेबल युज गर्नको लागि सबैभन्दा पहिला एउटा टेबल ट्याग भन्ने हुन्छ, त्यो भनेको मेन ट्याग हो, यो पहिला युज गर्ने। अनि त्यसपछि यसको भित्र अब जरुर अब हुन्छ एउटा टिआर। टिआर भनेको टेबल रो के, रोमा केही लेख्नुपर्ने छ भने रोमा हामीले केही कुरा लेख्नु छ भने हामीले के टिआरको युज गर्ने के, टिआर गर्ने अनि त्यसमा टेक्स्ट लेख्ने, अनि त्यो हुन्छ कि अगाडि बुझिन्छ कि हामीले अहिले मात्र जानिराखौँ योले के गर्दो रहेछ टिआरले। टिडीले के भन्छ, टी डाटा लेखिन्छ कि, टेबलको डाटा भयो, कुन डाटाहरू के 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 लेख्ने भने त्यो कुराहरू हामीले यसमा टेबलको डाटाहरू लेख्छ। टिएचले टी हेडर लेख्छ कि, हेडर भनेको त्यो बोल्डमा हुन्छ नि हेडिङ टाइप, जस्तै name, first name, last name, age, होइन, अनि त्यसपछि एड्रेस, यिनीहरू भएको, अनि भित्रको जस्तै नामहरू भयो, होइन, रामश्याम, होइन, यिनीहरू भयो कि यो भनेको डाटा भयो के। बुझ्नुभयो होला I hope सबैले। These are building a block of table. यो सबै मिलेर के हुन्छ, एउटा ब्लक अफ टेबल बनाउँछ क्या, यो चारवटा मिलेर। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको टेबल, सुरुमा सबैभन्दा टेबल युज गर्यो, यो भनेको प्यारेन्ट्स के भने प्यारेन्ट्स ट्याग भयो, यसको भित्र अरू अरू के चाइल्ड ट्यागहरू हुन्छ, जस्तै टिआर भयो, टिएच भयो, टिडी भयो, यिनीहरू के भयो चिल्ड्रेन के चाइल्ड ट्यागहरू भयो। अब जस्तै अर्को जाऊँ, हामीले पहिला बुझौँ रो र कलम भनेको के। अघि हामीले ट्याग युज गर्दा टिआर भनेको रोमा युज हुन्छ, अनि टिडी भनेको कलममा युज हुन्छ क्या, बुझ्नुभयो होला। ल यो हेर्नु त, यसमा युज गर्नको लागि हामीले के टिआर युज गर्ने, अनि यहाँ युज गर्नको लागि टिडी युज गर्ने के खासमा। ल अब जस्तै यहाँ हुन्छ रो भनेको हामीले यो भनेको यस होरिजेन्टली भएको होइन, भर्टिकली भयो भने के भने त्यो भनेको रो भयो, होरिजेन्टली भयो भने त्यो भनेको के हो, कलम भयो। ल अब भनेको टेबल हेड, टेबल हेडरले के गर्छ भने टिएचले गर्छ, टिएच हेड गर्यो भने टिएच नेम गर्यो, टिएच त्यो भनेको बोल्ड एन्ड सेन्ट्रल हुन्छ कि बोल्ड हुन्छ। जस्तै हामीले माथि लेख्यो टेबल हेड लेख्यो भने त्यो के हुन्छ, बोल्ड हुन्छ, अनि त्यसपछि त्यो भनेको एउटा के हुन्छ, सेन्टरमा हुन्छ क्या। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो भनेको मन्थ भनेको जुन छ नि मन्थ, यो मन्थ भनेको टेबल हेड हो कि यो त बोल्ड छ, यिनीहरूभन्दा त बोल्ड छ नि होइन, यिनीहरूभन्दा बोल्ड छ र कस्तो छ भने बिचमा छ नि, सेन्टरमा छ कि। त्यही भएर हामीले ट्याग टेबल हेडको मेन युज गर्नु भनेको हामीले हेडिङ देखाउने क्या, हेडर देखाउने क्या, बुझ्नुभयो होला I hope. ल अर्को जाऊँ हामीले। अब हामीले टेबलमा होइन बोर्डर राख्नु पऱ्यो। यहाँ होइन, यहाँ हेर्नु त यो बोर्डरहरू छ नि, यो लाइनहरू कसरी राख्ने के, जब हामीले बोर्डर दिँदैनौँ नि होइन, त्यसपछि दिँदैनौँ भने हामीले के हुन्छ त्यो बोर्डर आउँदैन के। अनि त्यो बोर्डर दिनको लागि के गर्नु पऱ्यो, टेबलमा जाने, टेबलको जुन टेबल ट्याग छ नि त्यो टेबल ट्यागमा जाने, अनि त्यहाँ बोर्डर अनि इक्वल टु अनि कलम, त्यसपछि 1 लेख्ने कि। 1 लेख्यो भने पातलो, अलि पातलो हुन्छ, 2 लेख्यो भने झन् मोटो हुन्छ, जस्तो 3 4 5 जति लेख्ने पनि हुन्छ। तर होइन यसले के गर्छ, एड्स भिजिबल बोर्डर, यसले के हुन्छ भिजिबल बोर्डर एउटा क्रिएट गर्छ क्या। अनि जस्तै हेर्नु यो भनेको विदाउट, पहिला टेबल नभएको, हामीले नर्मल यो बोर्डर नदियो भने हामीले यतिकै लेख्यो भने यस्तो हुन्छ, अलिकति अनम्यानेज छ नि होइन, यो अलिकति यता छ होइन, यो भनेको अलिक अनम्यानेज भएर अलि हामीले बुझ्न अलिक गाह्रो हुनसक्छ। सो त्यसको लागि के गर्नु पर्ने, हामीले टेबलमा बोर्डर दिँदिने कि। यो बोर्डर जब 1 दिन्छ नि यस्तो आउँछ कि, यो बोर्डर आउने बित्तिकै कस्तो मजाको बुझ्यो, यिनीहरू हेडर 1मा यो सबै पऱ्यो, हेडर 2मा यो सबै पऱ्यो, हेडर 3मा बुझ्न सजिलो हुन्छ कि, त्यही भएर। ल अब यहाँ हामीले एउटा इक्जाम्पल छ, इक्जाम्पल टेबल हेड छ, टेबल नेम होइन, यिनीहरू हामीले गरेर पनि हेरौँ ल। अब यसको लागि सबैभन्दा पहिला हामी कहाँ जाऊँ, भिएस कोडमा जाऊँ ल। भिएस कोडमा ल मैले यहाँ युज गर्छु ल। यहाँ एउटा मैले टेबल हेड दिएर अनि यहाँ मैले स्टुडेन्ट STUDENT student detail भन्ने राखिदिएँ ल। अब यसलाई तल गरिदिउँ। अनि यहाँ सबैभन्दा पहिला के युज गर्छ मेन हामीले के हुन्छ टेबल ट्याग हुन्छ कि TABL table tag, table tag table भयो नि होइन। अनि यसको भित्र हामीले गर्ने के भनेको टेबल रो, रोमा त हामीले दिनु पऱ्यो नि रोमा राख्नको लागि, अनि टेबल आरमा, अनि त्यसपछि टेबल हेड दिउँ ल। टेबल हेड त चाहियो नि हामीले, किन बोल्डमा चाहियो नि। अब त्यसमा पहिले के हुन्छ फर्स्ट नेम लेख्यौँ ल, फर्स्ट नेम भयो होइन। अनि त्यसपछि अर्को फेरि टिएच त्यसमा के भने लास्ट नेम होइन, लास्ट नेम भयो होइन। त्यसपछि अर्को पनि हेडर दिउँ ल, टिएच ए अर्को टिएचमा अर्को हेडरमा के दिउँ भने एज दिउँ ल, एज दिएँ ल, यति राखौँ ल। अब हामीले फेरि अर्को एउटा टिआर, अब यसमा डाटा त राख्नु पऱ्यो नि होइन। अब डाटाको लागि के हुन्छ हेर्नु त, यो भनेको हेडिङहरू भयो कि, यो सबै कहाँ फिल भइरहेको छ, रोमा भइरहेको छ, या टिआर भनेको रोमा भइरहेको छ कि। अब टिएच भनेको के टेबल हेड भइरहेको छ। अब टिडी गर्ने के, टिडी भनेको त्यो अब फर्स्ट नेममा के राख्ने, अब जस्तै मैले सुशान्त राखिदिएँ ल, यो भयो होइन। अब त्यसपछि अर्कोमा के लास्ट नेममा के राख्ने, टिडी गर्ने, लास्ट नेममा YADAV Yadav राखिदिएँ होइन। अनि त्यस्तै हामीले अब एज पनि 23 राखिदिएँ ल, यस्तो राख्न सकिन्छ कि। अब झन् अझै राख्नुपर्ने छ भने हामी टिआर गर्ने होइन। अनि त्यसपछि अब आशिष राखिदिने होइन। अनि त्यसपछि फेरि टी होइन टिडी गर्ने होइन। ए यो त यो अलि मिस्टेक भयो, एकछिन एकछिन एकछिन, यो भनेको यसको भित्र हुनु पऱ्यो कि, यो अलि भएन, यसको भित्र अब टिडी गर्नु पऱ्यो क्या, यसको भित्र हामीले के अरे टिडी गर्नु पऱ्यो ल। अब यसको भित्र टिडीमा के राख्नुपर्ने, अब फर्स्टमा हामीले टिडीमा जस्तै नाम लेख्नु है, नाम हुन्छ आशिष भयो होइन। अनि त्यसपछि अर्को के भन्छ लास्ट नेम भनेको जे राखे नि हुन्छ, मैले अधिकारी भयो होइन। अनि त्यसपछि अर्कोमा हामीले अब यसको 24 राखिदिउँ ल।
अब यो भनेको हामीले सबै भयो नि हैन। अब हेर्न सक्नुहुन्छ यसलाई गो लाइभ गरिदिने बित्तिकै हामीले ल यहाँ हेर्नु त, यहाँ आयो नि हैन, के आयो हैन टेबल हेर्नु त, यो टेबल आयो हैन। अब त हामीले यसमा हेर्नु त फर्स्ट यो भनेको बोल्ड आइरहेको छ नि, हेर्नु त यो बोल्ड, यो भनेको टेबल हेड भयो क्या। टेबल हेडमा first name last name age छ हैन। अनि यो भनेको टेबल डाटा भनेको टिडी भयो क्या, यो भनेको रोमा भयो हैन। अब हेर्न सक्नुहुन्छ त यहाँ बोर्डर छैन क्या। अब यसको लागि हामीले अलिक भिजुअलको लागि के गरौँ न, बोर्डर दिउँ ल, बी बोर्डर, अनि त्यसपछि हामीले एक दियो ल, बोर्डर एउटा दियो भने हामी हेर्न सक्नुहुन्छ यहाँ बोर्डर आयो नि। अब यो भिजुअल भयो नि, भिजुअल देखाइरहेको छ नि, कस्तो मजाले अब देखिरहेको छ हैन। यति बुझिसक्नु भयो होला I hope सबैले, मलाई जस्तो लाग्छ। ल त्यही कुरा गरेको हामीले यहाँ नेम दियो छ टेबल हेडमा, अनि त्यसपछि डाटामा हामीले 2020। अब जस्तै अरू पनि अरू अरू केही गर्न पनि सकिन्छ हामीले। अब जस्तै यसमा अब एउटा अझै कुरा मेन कुरा के छ भने हामीले कल स्पेन अनि त्यो रो स्पेन भन्ने हुन्छ कि, col span and row span use to the merge cell. यो भनेको दुईटा हामीले यो दुईटा के हुन्छ अगाडि बुझौँ ल, अगाडि भिजुअल भएपछि हामीले हेर्नु छ। यो भनेको दुईटा कोठालाई एउटैले देखाउनु पर्यो। जस्तै हामीले के भने जस्तै नेम राख्यो भने हामीले लास्ट नेम र फर्स्ट नेम दुइटैको डाटा लियो भने एउटैमा आयो नि होइन। जस्तै यहाँ हेर्नुहोस् मर्ज भनेको पहिला हुन्छ एउटा हुन्छ मर्ज कलुम, कलुम मर्ज गर्नको लागि के हुन्छ कल अनि स्पेन हुन्छ, कल स्पेन अनि दुईवटा गऱ्यो भने दुईवटा कोठा मर्ज हुन्छ, तिनवटा गऱ्यो भने तिनवटा हुन्छ, चारवटा गऱ्यो भने चारवटा हुन्छ। जस्तै अब एउटा यो भनेको यसको लागि के युज गर्नुपर्छ, टिडीमा गएर या जुनमा टिएचमा पनि हुन्छ या टिडीमा पनि हुन्छ, त्यसमा गएर अनि दुईवटा कोठा के गर्ने मर्ज गरिदिने, दुईवटा कोठा भनेको एउटा कोठा हुन्छ कि। अब जस्तै मर्ज रो अनि रोमा गर्नु पऱ्यो भने रो एसपिएम 2 गऱ्यो भने रोको दुईवटा हुन्छ। ल अब यस्तै यसको यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको नेम र कन्ट्याक्ट भनेको एउटैमा आयो नि होइन। अब यो भनेको कसरी हामीले यहाँ इक्जाम्पलमा गरेर हेर्ने अनि थाहा हुन्छ क्या। ल कहाँ गयो भिएस कोडमा जाउँ। ल अब यहाँ हामीले ठ्याक्कै मैले के गरेँ भने यहाँ कल एसपिएम गरिदिएँ होइन, अनि के अरे दुईवटा गरिदिएँ। ल अब यहाँ मैले दुईवटा गरेँ हेर्न सक्नुहुन्छ। अब के चेन्ज भयो होला एकचोटि नोटिस गर्नु त यहाँ यो फर्स्टमा होइन, यो फर्स्टमा जुन छ नि फर्स्टमा दुईवटा आयो के, फर्स्ट नेममा के आयो नेमको पनि आयो अनि लास्ट नेमको पनि, दुइटै एउटैमा आइदियो क्या, दुईवटा कोठालाई मर्ज गरिदियो के, दुईवटा कोठालाई के गरिदियो मर्ज गरिदियो, अनि लास्ट नेम यता साइडमा आयो। अब एजको डाटा यहाँ आइसक्यो कि। त्यही भएर हामीले एकैचोटि अब के गर्नुपर्ने, यहाँ हामीले एकैचोटि के गर्नु, यो नेम गरिदिउँ न त, हामीले यो नेम गरिदिउँ, नेम छँदैछ अनि यो लास्ट नेमलाई हटाइदिउँ न त होइन। अब लास्ट नेमलाई हटाइदियो। ल अब हेर्नु त नेममा दुइटै आयो नि, सुशान्त यादव दुईवटा कोठा होइन, कोठा त छुट्टै छ आएन होइन। यो भनेको के भयो भने यो भनेको कलुमलाई दुईवटा कलुमलाई यो दुईवटा कलुमलाई के गर्ने मर्ज गरिदियो, केले कल एसपिएमले। अब त्यस्तै हामीले यो राख्न दिउँ ल। अब त्यस्तै हामीले यहाँ हामीले के गरौँ भने रो एसपिएम गरौँ, रो एसपिएम 2 गरिदियो। ल रो एसपिएम 2 गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ दुईवटा यो जुन लास्ट नेम र सुशान्तलाई के गर्ने फर्स्ट नेमले लियो के, यो दुइटैले कुरालाई यताबाट लियो नि होइन, यो रोबाट भयो नि होइन। यस्तो हामीले गर्न सकिन्छ भन्ने बुझ्न सकिनुहुन्छ। अब यो जुन यादव थियो यहाँ आयो हेर्नु त, यति त बुझ्नुभयो होला। अब यो त्यही भएर यहाँ चाहिँ यो नगर्नु, यहाँ गर्नु मिल्दैन, अर्को रोमा केही काम गर्नुभयो भने तब हामीले चाहिँ कलुममा गर्नुभयो भने त्यसमा हामीले काम लाग्छ त्यसमा। I hope बुझिसक्नुभयो होला जस्तो लाग्छ मलाई। अब के गरौँ भने एकचोटि होइन, ठिक छ, अब जाऊँ यहाँ स्लाइडमा जाऊँ ल। कहाँ थियो, यहाँ थियो। ल यो बुझ्नुभयो होला होइन। हेर्नु त यो मल्टिपल जस्तै यो भनेको तिनवटा गऱ्यो कि, यो तिनवटा गरेको चाहिँ त्यो कलुममा यहाँ 3 गऱ्यो भने हामीले के हुन्छ 1 2 3वटा गऱ्यो क्या, रो तिनवटा लिन्छ। यस्तै यहाँ 2 गऱ्यो भने यो दुईवटा लिन्छ कि, दुईवटा कुरा लिन्छ। यस्तै यो तिनवटा गरेको छ क्या। ल अब एउटा हामी यहाँ तपाईँहरूले एउटा होमवर्क छ भने के गर्नु भने आफैले भिएस कोडमा गएर आफैले ट्राई गर्नु कि एउटा नर्मल क्रिएट टाइम टेबलको टेबल बनाउनु मजाले गर्नु। अनि त्यसपछि एउटा के गर्नु भने create table using col span अनि रो स्पेन युज गरेर एउटा के बनाउनु भने टेबल बनाउनु। ल आफैले ट्राई गर्नु। ल आजको क्लासमा हामीले यो कुराहरू पढ्यौँ ल। जस्तै के भयो, टेबल पहिला बुझ्यौँ, टेबलको ट्यागहरू बुझ्यौँ, त्यसपछि हेडर के हो भने बुझ्यौँ, अनि त्यसपछि बोर्डर के हो भने बुझ्यौँ, अनि कल स्पेम र अनि त्यसपछि रो स्पेम भनेको के हो भने बुझ्यौँ ल। ल धन्यवाद। आजको क्लासमा हामीले यति नै पढ्नेछौँ। अब अर्को क्लासमा हामीले इमेज र अरू अरू हामीले हेर्नेछौँ ल। धन्यवाद।